मेरो हजुर चारको तयारीमा नायिका झरना थापा के दोहोरिएलान् त अनमोल केसी र साथमा धीरज मगरको अपकमिङ फिल्म I'm 21मा कुन नायिकासँग रोमान्स गर्ने भए त यसबारेमा चर्चा गर्नेछौँ भने साथमा दर्शकहरू प्याकेजमा काम गर्ने जोडीलाई फिल्मको अफरै अफरदेखि लिएर आँचलको लागि उदिप श्रेष्ठले देखाएको प्रेमको बारेमा पनि छोटो मिठो चर्चा गर्नेछौँ। दर्शकहरू हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकहरू, सबैभन्दा पहिला हामी चर्चा गरौँ फिल्मी पर्दामा जोडीको रूपमा काम गर्ने जोडीहरूको बारेबाट। दर्शकहरू, फिल्मी पर्दामा जोडीको डिमान्ड हुने गर्दछ, उनीहरूलाई प्याकेजमा अफर आउने गर्दछ। कतिपय अवस्थामा जोडी नै अनिवार्य हुनुपर्छ भन्ने शर्तमा फिल्मी कर्मीलाई समस्या पर्ने समेत गरेको छ। सृष्टि श्रेष्ठ र सौगात मल्लले जोडीकै रूपमा मात्र स्क्रिन सेयर गर्ने खबर आएको थियो र उनीहरूले स्क्रिन सेयर गरेका फिल्महरू प्रदर्शन मिति तय गर्दै निर्माणाधीन अवस्थामा रहेका छन्। जोडीको रूपमा अहिले सबैभन्दा बढी अफर गरिने जोडी हो प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको अर्थात् आयाङ जोडीको। फिल्म होस् वा म्युजिक भिडियो मात्र नभएर कुनै सामग्री ब्रान्ड प्रमोसन नै किन नहोस् उनीहरूले प्याकेजमा अफर पाउने गरेका छन्। प्रेममा परेपछि वा एङ्गेजमेन्ट गरेपछि यो जोडीको पर्दामा सक्रियता बढेको छ। त्यसैगरी आदरणीय दर्शकहरू, प्रियङ्का र आयुष्मान पछि प्याकेजमा कामको अफर आउने अर्को जोडी हो आँप जोडी अर्थात् पल्सा र आँचल शर्माको। उनीहरूको रजतपटको डेब्यू पनि सँगै गरेका हुन्। म्युजिक भिडियोमा सर्वाधिक खोजिने जोडी हो आँप जोडी। उनीहरूले 9 नम्बर पछि 17 गतेमा पनि स्क्रिन सेयर गरेका छन्। आँप जोडीको विज्ञापनमा पनि खोजी हुने गर्दछ। दर्शकहरू, प्याकेजमा नै अफर आउने अर्को जोडी हो ऋचा शर्मा र अर्पण थापाको। ऋचा र अर्पणको जोडीले फिल्म निर्माणदेखि अभिनयसम्ममा पनि सहकार्य गरिरहेको देखेर धेरैले यसलाई पनि प्याकेज जोडीकै रूपमा लिने गरेका छन्। अर्थात् एक्लै अनुबन्ध गर्दा अर्कोलाई पनि रोल दिनुस् जस्तै छन् यो जोडी। त्यसैगरी प्याकेजमै काम गरेर सफलता पाइरहेका जोडीमध्ये दीपक राज गिरी र दिपाश्री निरौलाको नाम अग्रपन्थीमा आउने गर्दछ। रेडियो कार्यक्रमदेखि टेलिसिरियल हुँदै फिल्मसम्म आइपुग्दा उचाइमा पुगेको छ यो जोडी। उनीहरूले निर्माण गरेका फिल्ममा मात्र होइन, विज्ञापनमा समेत उनीहरूलाई एक अर्का बिना देख्न मुस्किल पर्छ। जोडीकै कुरा गर्नुपर्दा सुदर्शन थापा र पूजा शर्माको जोडी पनि पछिल्लो समय हल बाँधेर काम गर्ने गरेको देख्न सकिन्छ। सुदर्शनले पूजालाई आफूले निर्देशन गर्ने फिल्ममा हिरोइन बनाएबाट सुरु भएको सहकार्य पछिल्लो समय फिल्म निर्माणसम्म निरन्तर छ। तर पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई प्याकेजमा अफर आउने गरेको छ। जोडीको रूपमा काम गर्दा कहिलेकाहीँ ठुलो पर्दा र साना पर्दाका कामहरू छुट्याउन मुस्किल पर्छ। जताततै देखिँदा महत्त्व नै कम भएको टिप्पणी हुने गर्दछ। प्याकेजमा अफर गर्दा निर्माण टिमलाई पनि सहज, कलाकारलाई पनि सहज हुने गर्दछ। एकअर्कासँग परिचितसँग काम गर्दा सहज हुने भए पनि पर्दामा हेर्दा हेर्दा दर्शकले दिक्क लाग्ने समय नआउला भन्न सकिन्न, किनकि धेरै खायो भने चिनी पनि तितो हुने गर्दछ। हजुर दर्शकहरू, तपाईँहरूलाई के लाग्छ कि यो जोडीहरू छुटेर काम गर्नु आवश्यकता छ या एउटै फिल्ममा या एउटै ब्रान्ड प्रमोसनमा सँगै काम गर्नु ठिक होला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूको फेभरेट जोडी कुन हो एकदमै धेरै कमेन्ट गर्नुहोला। र आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ उदिप श्रेष्ठले आँचल शर्माप्रति देखाएको प्रेमको बारेमा। दर्शकहरू, अभिनेत्री आँचल शर्माको प्रेम जीवन अब उनका फ्यान, दर्शक र सञ्चार माध्यमबाट त छुपेन, किनकि अफिसियल रूपमा नभए पनि अनअफिसियल रूपमा आँचल र उदिपले प्रेम स्वीकार गरिसकेका छन्। आँचलले आफूलाई उदिप मन परेको बताइसकेका छिन्। उदिपले पनि आँचलको तस्बिर सार्वजनिक गरेर उनलाई आफ्नो मायालुको रूपमा चिनाइसकेका छन्। आँचल र उदिपमा अहिले उनीहरूले कति धेरै प्रेम गर्छन् भन्ने फ्यान माझ बुझाउने क्रम चलेको छ। हालै मात्र उदिपले आँचलका लागि कफीको कपमा सानो भन्दै प्रेमको चिन्ह बनाएका छन्। उनले यो काम हेर्दा केटाकेटीले गर्ने जस्तो लागे पनि आफूले तिम्रो लागि गर्न उत्साहित भएको भन्दै लेखेका छन्। उदिपको यो तरिकाले आँचललाई खुसी बनायो होला। आँचलले पनि उदिप आफूलाई राम्रो लाग्न थालेको बताइसकेकी छिन्। यसरी हेर्दा आँचल र उदिप अहिले गहिरो प्रेममा रहेको र एकअर्कालाई माया गर्न तल्लीन रहेको देखिन्छ। आँचल र उदिपले औपचारिक रूपमा नै प्रेम कहिले घोषणा गर्ने हुन्, यो त उनीहरूको फ्यानका लागि पर्खाइको विषय बनेको छ। दर्शकहरू, तपाईँहरूलाई आँचल शर्मा र उदिप श्रेष्ठको जोडी कस्तो लाग्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। र त्यसैगरी आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ अर्को वर्षको दशैंमा रिलिज मिति तोकिएको चलचित्र ए मेरो हजुर चारको बारेमा। के ए मेरो हजुर चारमा नायक अनमोल केसी होलान् त? यसबारेमा झरन थापा के भन्दैछन् त आउनु जानौँ। दर्शकहरू, फिल्म प्रदर्शनको लागि दशैं उपयुक्त मानिने गर्दछ। लामो बिदा हुने हुँदा फिल्मलाई लगानी उठाउन गाह्रो हुँदैन। त्यसैले त दशैंमा फिल्म प्रदर्शन गर्न निकै ठुलो राजनीति हुने गरेको छ। केही वर्ष यता दीपक राज गिरी र अशोक शर्माको कब्जामा रहेको दशैं बिदा अर्को वर्षबाट थप बाँडिने भएको छ। 2077 को दशैंमा सुपरहिट फिल्म ए मेरो हजुरको चौथो सिरिज प्रदर्शन हुने भएको छ।
मिति नतोकिए पनि निर्माता सुनिल कुमार थापाले अर्को वर्षको दशैंमा फिल्म प्रदर्शन गर्ने फाइनल भएको बताए। अभिनेत्री तथा निर्देशक झरना थापाले निर्देशन गर्ने फिल्मको मङ्सिरबाट छायाङ्कन सुरु हुने जानकारी प्राप्त छ। अहिले निर्देशक थापा गत वर्षको ब्लकबस्टर फिल्म ए मेरो हजुर 3 को प्रदर्शनका लागि अहिले विदेशमा छिन्। उनको साथमा अभिनेत्री सुहाना पनि विदेशमा छिन्। दर्शकहरू, ए मेरो हजुर 4 भन्दा अगाडि झरना थापाले वर्षौंदेखि तयार पारिएको भागवत गीताको स्क्रिप्टमा काम गर्ने सोचमा थिइन्, तर अभिनेता अनमोल केसीले हालै आठौं फिल्मको रूपमा घरकै फिल्म एन्टी हिरो गर्ने निर्णय गरेपछि भागवत गीता तत्काल नबन्ने भएको, तर अझै अनमोल र झरना थापा बीच समय व्यवस्थापनको विषयमा कुराकानी भइरहेको निर्माता सुनिल कुमार थापाले बताए। ए मेरो हजुर 4 मा अभिनेत्री सुहाना दोहोरिने जानकारी दिँदै सुनिल कुमार थापाले भने, यसमा अनमोल भने दोहोरिने छैनन्, हामी नयाँ हिरो लिने वा चलेको भन्ने विषयमा छलफल गरिरहेका छौँ। झरना नेपाल आएपछि टुङ्गो लाग्नेछ। उनले भने, नाम नै ब्रान्ड बनिसकेको ए मेरो हजुरको चौथो श्रृङ्खला दशैंमा आएको खण्डमा दीपकराज गिरी र अशोक शर्माको नयाँ फिल्मसँग क्ल्यास हुने देखिएको छ। ए मेरो हजुर 4 चलचित्र प्रदर्शन पश्चात नायक अनमोल केसी राजी भएको खण्डमा चलचित्र भागवत गीता बनाउने तयारी उनीहरूको रहेको छ। दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ ए मेरो हजुर 4 लिएर? ए मेरो हजुर 4 मा कुन नायक हुँदा ठिक होला, कृपया तल कमेन्ट बक्समा बताउनुहोला। र आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ धीरज मगरसँग कुन नायिका रोमान्स गर्दैछन् त उनको अपकमिङ फिल्म I'm 21 मा। दर्शकहरू, आइकोर फिल्म्सबाट बन्ने नयाँ फिल्म I'm 21 मा नायक धीरज मगरसँग नायिका जसिता गुरुङ फाइनल भएकी छन्। रेन्सा बान्धव राईले निर्देशन गर्ने फिल्म डान्स ड्रामामा आधारित हुने बुझिएको छ। निर्देशक राईको डेब्यू निर्देशकीय फिल्म इन्टुमिन्टु लन्डनमाको सक्सेस पार्टीमा I'm 21 निर्माणको घोषणा गरिएको थियो। त्यति बेला नायक धीरज मगर मात्रै फाइनल भएका थिए। धीरजसँग जसिता खेल्ने चर्चा भए पनि पक्का पक्की भने भएको थिएन। बुझिए अनुसार I'm 21 को वर्कसप गर्न जसिता यसै साता लन्डनबाट नेपाल आउँदैछन् भने धीरज मगर भने अलरेडी नेपाल आइसकेका छन्। दर्शकहरू, उसो त भुवन केसीले निर्माण गर्ने फिल्म एन्टी हिरोमा पनि नायिका जसिता गुरुङ रहन सक्ने गाई चर्चा छ, तर रेन्साको फिल्म खेल्ने पक्का भएसँगै जसिता भुवनको फिल्ममा समाप्त हुने छैनन्, किनकि I'm 21 र एन्टी हिरोको छायाङ्कन एकै मितिमा सुरु गर्ने तयारी चल्दैछ। दर्शकहरू, लक्ष्मी पूजादेखि रेन्सा बान्धव राईले फिल्म छायाङ्कन तयारीमा जाने बताएकी छन् भने भुवनले भने तिहार लगत्तै फिल्म सुरु गर्ने जनाएका छन्। निर्देशक तय हुन बाँकी भुवनको फिल्ममा उनी स्वयं र नायक अनमोल केसी मुख्य भूमिकामा प्रस्तुत हुनेछन्। हजुर दर्शकहरू, तपाईँहरू I'm 21 लिएर कतिको एक्साइटेड हुनुहुन्छ? धीरज मगर र जसिता गुरुङको जोडी के सुहाउला त? कृपया कमेन्ट गर्नुहोला। र साथै दर्शकहरू, जसिता गुरुङ I'm 21 मा अनुबन्ध भएसँगै अब अनमोलको फिल्म एन्टी हिरोमा कुन नायिका हुँदा ठिक होला, कृपया तल कमेन्ट बक्समा बताउनुहोला। साथै यस्तै फिल्मी अपडेटको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।